जहिले पनि माहुरी पालिसके पछाडि एउटा समस्या जहिले देखा पर्छ र त्यो भनेको भाले माहुरी हो। अब भाले माहुरी चाहिँ अत्याधिक रूपमा वृद्धि भइरहेको छ, भाले माहुरी चाहिँ अत्याधिक रूपमा चाहिँ उत्पादन भइरहेको छ, भाले माहुरी चाहिँ भाले माहुरी मात्रै उडेको देखिन्छ भने चाहिँ अब त्यसलाई के गर्ने, यो समस्याको समाधान के हुनसक्छ भनेर चाहिँ म यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। साथीहरु स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि नयाँ भिडियो एपिसोडका साथ आइरहेको छु। विशेष गरी मैले भाले माहुरी सम्बन्धी केही ज्ञानका कुराहरू, केही जिज्ञासाका कुराहरू चाहिँ मैले तपाईहरुमाझ ल्याएर उपस्थित भएको छु। आजको यस भिडियो एपिसोडमा चाहिँ तपाईहरुको लागि चाहिँ एकदम जानकारीमूलक पनि हुन सक्छ। सबैभन्दा पहिला साथीहरूलाई म तपाईहरुलाई भाले माहुरी कस्तो हुन्छ भनेर देखाउन चाहन्छु। साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भालेको संख्या चाहिँ एकदम वृद्धि भएर गइरहेको अवस्था छ। यो कालो माहुरीहरू देख्न सक्नुहुन्छ, यो कालोहरू, यो धर्के धर्के चाहिँ करिम माहुरी हो भने यो सबै चाहिँ अरू कालो देखिने जति चाहिँ भाले माहुरी हो। यहाँनिर हेर्नुहोला साथीहरू। अब यसरी तपाईहरुकोमा पनि एकदमै धेरै मात्रामा चाहिँ भाले माहुरीहरू उत्पादन भइरहेको छ, भाले माहुरीहरू देखा परिरहेको छ भने के गर्ने भनेर म तपाईहरुलाई यस भिडियो मार्फत भन्न चाहन्छु है त साथीहरू। मैले तपाईहरुलाई भाले माहुरी पनि चिनाइसकेको छु। अब भाले माहुरी धेरै उत्पादन भयो भने के गर्ने र किन हुन्छ भन्ने बुझ्नलाई थोरै माहुरीलाई जान्न आवश्यक छ हामीले। अब के हुन्छ भने माहुरी एउटा गोलामा चाहिँ तीन प्रकारको माहुरीहरू हुन्छ, भाले माहुरी, एउटा रानी माहुरी र अर्को कर्मी माहुरीहरू। कर्मी माहुरीको काम भनेको मह ल्याउने लगायतका, अब त्यहाँ घारहरू सफा गर्ने, घारको सुरक्षा गर्ने कामहरू कर्मी माहुरीको हुन्छ भने रानी माहुरीको काम भनेको चाहिँ त्यो गोलालाई नियन्त्रणमा राख्ने, काम गर्न लाउने, अब अन्डा पार्ने जस्ता कामहरू चाहिँ रानी माहुरीको हुन्छ। अब त्यस्तै गरी भाले माहुरीको पनि आफ्नै काम छ। भाले माहुरीको काम भनेको चाहिँ अब रानीसँग मेटिङ गरेर अथवा रानीसँग संसर्ग गरेर रानीलाई चाहिँ अन्डा पार्न सक्ने क्षमताको बनाउनु चाहिँ भालेको काम हो। यी तिनै प्रकारका माहुरीहरू बिना चाहिँ एउटा माहुरीको गोला चाहिँ अब सञ्चालन हुन सक्दैन। त्यही भएर यी तिनैवटा माहुरी चाहिँ चाहिन्छ। तिनै प्रकारको माहुरी चाहिँ एउटा गोला भएपछि माहुरी गोलाभित्र चाहिन्छ। ठिक्क ठिक्क भए पनि हुन्छ क्या भाले चाहिँ, तर अब कहिलेकाहीँ चाहिँ एकदमै धेरै ह्वात्तै भालेको सङ्ख्याहरू चाहिँ बढेर वृद्धि भएर उत्पादन भएर जान्छ। किन त भन्दाखेरि अब कारण जान्नुभन्दा पहिला थोरै म माहुरीको बारेमा भन्छु है। अब साथीहरू रानी चिन्नुहुन्छ होला, त्यस्तै गरी भाले माहुरी पनि मैले तपाईँहरूलाई देखाइ नै सकेँ। रानी माहुरी चाहिँ कस्तो प्रकारको हुन्छ भने अब एकचोटि मेटिङ गर्छ नि, मेटिङ पनि फेरि गोलाभित्र गर्दैन रहेछ। यिनीहरूले चाहिँ आकाशतिर गएर चाहिँ त्यो भालेहरूसँग चाहिँ मेटिङ गरिसके पछाडि चाहिँ त्यो मेटिङ गर्ने भालेहरू चाहिँ मर्दा रहेछ। त्यस पछाडि रानी माहुरी चाहिँ जीवनभरि त्यो एकचोटि मेटिङ गरिसके पछाडि जीवनभरि अन्डा पार्न सक्ने क्षमताको हुँदो रहेछ। त्यसलाई फेरि पनि मेटिङ गर्न आवश्यक छैन, त्यसलाई फेरि पनि भालेको आवश्यक कहिले पर्दैन त्यो रानी माहुरी बाँचिन्जेलसम्म। अब साथीहरू तपाईसँग अलरेडी यस्ता गोला छ भने यहाँभित्र रानी पनि पक्कै छ, अनि त्यो रानीले त अब अन्डा पनि पारिरहेको छ। अब त्यो रानीलाई चाहिँ पहिले नै भालेहरू लागिसकेको छ अथवा भालेसँग त्यो रानीको मेटिङ भइसकेको छ भने चाहिँ फेरि पनि किन चाहिँ भाले माहुरीहरू चाहिँ उत्पादन भइरहेको छ त भन्ने प्रश्न उठ्छ यहाँ। आउनुहोस् जानु यही प्रश्नलाई समाधान गर्न। भाले माहुरीहरू जहिले जुन पाए त्यही सिजनमा चाहिँ ह्वात्तै बढेर उत्पादन हुने हुँदैन। भाले माहुरीहरू त्यो सिजनमा मात्रै ह्वात्तै बढेर जान्छ जतिखेर चाहिँ तपाईहरुको गोला विभाजन हुने अब सम्भावना बढेर जान्छ। अब तपाईहरुको जहिले त पाए तहिले पनि गोला विभाजन हुँदैन। अब गोला विभाजन हुने समय भनेको चाहिँ तपाईहरुको जतिखेर चाहिँ गोला धेरै छ त्यतिखेर चाहिँ तपाईहरुको माहुरीले मह लाउँछ। फुलहरू जताततै फुलिरहेको छ र मह लाउने सिजन छ। जाडो महिनाको अन्तिम र गर्मी महिनाको सुरुवाती चरणमा चाहिँ एकदमै गोला विभाजन हुने हुन्छ, किनभने यो समयमा चाहिँ फुलहरू धेरै फुल्ने र मह पनि सङ्कलन गर्न एकदम अनुकूल वातावरण हुने र यतिखेरै धेरै मात्रामा चाहिँ बच्चा माहुरीहरूको चाहिँ उत्पादन भएर धेरै गोला विभाजन हुने र गोला विभाजन भएर जाने हुन्छ। र त्यो गोला विभाजन हुनलाई चाहिँ त्यहाँ भएका माहुरीहरूले चाहिँ रानी माहुरी उत्पादन गरिदिन्छ क्या गोला विभाजन गर्नको लागि। अब धेरै भयो, छुट्टिएर जानु पनि पर्यो। त्यही भए पछाडि चाहिँ यो गोलाभित्रमा चाहिँ तपाईहरुको क्विन सेल लाउँछ। मैले तपाईहरुलाई अघिल्लो भिडियोहरुमा पनि देखाएको छु। त्यो क्विन सेलबाट क्विन उत्पादन हुन्छ र त्यो नयाँ क्विनलाई फेरि त्यो नयाँ क्विनलाई चाहिँ भाले लाउनलाई, त्यो नयाँ क्विन चाहिँ फेरि पनि भालेहरूसँग मेटिङ गर्नलाई चाहिँ यो नयाँ भालेहरूको उत्पादन भएको हो। यही उद्देश्य हो साथीहरू। यो सिजनमा एकदमै देखिन्छ, फेरि अब बर्खाको सिजनमा चाहिँ बिस्तारै हराउँदै जान्छ, किन अर्को साल चाहिँ यिनीहरू वात्तै बढेर जान्छ। कसरी के बुझ्नु पर्यो भन्दाखेरि जतिखेर चाहिँ माउरीहरूको सङ्ख्या धेरै छ, गोला धेरै छ, तपाईँको रानीहरू उत्पादन हुने समय भयो, अब मलाउने समय भयो भने पछाडि चाहिँ त्यहाँको कर्मी माउरीहरूले, त्यहाँको माउरीहरूले आफै चाहिँ अब बुझेर चाहिँ भाले माउरीहरूको उत्पादनमा जोड दिन थाल्छ। यसरी चाहिँ भाले माउरीहरूको धेरै उत्पादन हुन्छ साथीहरू। यसरी बुझ्नुहोस्, जतिखेर तपाईँहरूको चाहिँ गोला धेरै छ र त्यतिखेर मह पनि लाउँछ, अब प्रशस्तै फुलहरू पनि फुलिरहेको छ, गर्मी अलिअलि गर्मी सिजन पनि लाग्न आँटेको छ र अब त्यहाँनिर चाहिँ भाले माउरीहरू चाहिँ एकदमै उत्पादन भइरहेको छ भने चाहिँ तपाईँहरूको अब त्यहाँनिर अर्को क्विनहरू पनि उत्पादन हुँदैछ, क्विन सेल मुनि लाएको हुन्छ। त्यस्तो क्विन सेल लाउने बेलामा चाहिँ भालेहरूको सङ्ख्या चाहिँ एकदमै बढेर जान्छ है त साथीहरू। भालेहरूको सङ्ख्या एकदमै बढेर गयो, तपाईँहरूले चाहिँ अब घार खोलेर हेर्नु भएन भने घारको माउरीहरू चाहिँ तपाईँहरूको एउटा क्विन हुर्के पछाडि त्यहाँदेखि गोला विभाजन भएर जान्छ अनि तपाईँहरूको माउरी चाहिँ थोरै हुन्छ है त साथीहरू। समाधानतर्फ लागौँ साथीहरू। तपाईँहरूको भाले माउरी चाहिँ अत्याधिक बढिरहेको छ, हुनुपर्ने भन्दा ज्यादा बढिरहेको छ भने चाहिँ यस्तो अवस्थामा तपाईँहरूको एउटा उपाय छ। त्यो उपाय भनेको चाहिँ तपाईँहरूले हरेक 14 दिन अथवा 12 दिनमा चाहिँ तपाईँहरूले आफ्नो घार खोलेर क्विन बनाउँदै छ कि छैन भनेर चाहिँ घारभित्र हेर्नुपर्ने हुन्छ र त्यहाँनिर क्विन छ भने चाहिँ त्यसलाई नष्ट गर्नुपर्ने हुन्छ। अथवा रानी सेल बनाउँदैछ, रानी बनाउँदैछ भने चाहिँ त्यसलाई नष्ट गरियो भने चाहिँ हाम्रो घारको माउरी चाहिँ जतिको तति रहन्छ। होइन त्यसलाई अब हेरिएन, विचार गरिएन, हरेक 14 दिनमा हेरिएन। मैले 14 दिन 14 दिन भनिरहेको छु किनभने एउटा रानी चाहिँ निस्कनलाई 16 दिन लाग्छ है त साथीहरू। त्यही भएर मैले 14 दिनमा हेर्नु भनेको हरेक महिनामा दुईचोटि हेर्नुहोस् यसको अर्थ। अब यसरी हेर्नु भएन भने चाहिँ तपाईँहरूको माउरी छुटेर चाहिँ गोला छुटेर चाहिँ जान्छ र तपाईँहरूको माउरीले मह पनि नलाउने समस्या चाहिँ बढेर जान्छ र त्यो माउरी पनि थोरै भएर चाहिँ अलिक काम नलाग्ने हुन्छ। साथीहरू, यसरी मैले तपाईँहरूलाई भाले माउरी उत्पादन किन हुन्छ र यसलाई कसरी चाहिँ अब समाधान गर्न सकिन्छ भनेर तपाईँहरूलाई मैले छोटो भिडियो बनाएर देखाएँ। तपाईँहरूको लागि पनि उपयोगी हुन सक्छ भनेर चाहिँ तपाईँहरूको लागि यो छोटो भिडियो बनाएँ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, के माउरी सम्बन्धी जिज्ञासा छ भने चाहिँ तपाईँहरूले कमेन्ट मार्फत चाहिँ जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुन्छ। तपाईँहरूलाई मेरो जानकारी चाहिँ कस्तो लाग्यो, यदि जानकारी मन पर्यो भने चाहिँ तपाईँहरूले भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब चाहिँ गरिदिनु होला।